प्रश्न नम्बर 16 रहेको छ, audio visual aids helps students is the class भनेको छ। Audio visual aids helps student in the class, option एमा रहेको छ सोलो लर्निङ। यो भन्न खोजेको के हो भने शिक्षणमा प्रयोग हुने अडियो भिजुअल सामग्रीहरूले कक्षामा विद्यार्थीलाई कसरी सहयोग गर्छन् भनेको छ। यो अप्सन एमा रहेको छ सोलो लर्निङ, हैन। अप्सन बीमा रहेको छ प्लेफुल भनेको छ, अप्सन सीमा इन्टेलिजेन्ट भनेको छ, अप्सन डीमा रहेको छ क्युरियस भनेको छ। क्युरियस भनेको जिज्ञासु भइहाल्यो, हैन। यो कक्षामा तपाईको शिक्षणमा प्रयोग हुने अडियो भिजुअल, शिक्षणमा प्रयोग हुने अडियो भिजुअल सामग्रीहरूले कक्षामा विद्यार्थीहरूलाई कसरी सहयोग गर्छ भनेको हो। यसले कसरी सहयोग गर्छ त? सबैजना लाइभमा जोडिनु होला र प्रश्नको उत्तर कमेन्ट गर्नुहोला र गेस गर्नुहोस् न प्रश्नको उत्तर कुन हुन्छ, कमेन्ट गरौँ त्यसरी नै। यसको सही उत्तर हो सोलो लर्निङ हो। यसको सही उत्तर के हो त? सोलो लर्निङ हो, हैन। अडियो भिजुअल सामग्रीले तपाईको प्रयोग गर्दा कक्षामा सबै विद्यार्थीलाई सहयोग हुन्छ। यसले विशेष गरी ढिलो सिक्ने विद्यार्थी जुन हुन्छ तिनलाई अझै बढी मद्दत गर्छ हो, किनभने उनीहरूले दृश्य र श्रव्य दुवै माध्यमबाट विषय बुझ्न उनलाई सजिलो हुन्छ, बुझ्न सक्छन्। केवल शब्द वा व्याख्याबाट नबुझिएको कुरा चित्र वा भिडियोले सजिलै स्पष्ट गर्छ। त्यसैले सोलो लर्निङ यस प्रश्नको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 17 हेरौँ। प्रश्न नम्बर 17 रहेको छ, telephone, radio, FM, tape recorder, gramophone, cassette आदि कुन किसिमका शैक्षिक सामग्रीभित्र पर्दछन् भनेको छ। अप्सन एमा श्रव्य सामग्री, अप्सन बीमा दृश्य सामग्री, अप्सन सीमा श्रव्य दृश्य सामग्री, अप्सन डी माथिका सबै भनिएको छ। यस प्रश्नको सही उत्तर गेस गरौँ सबैजना। सबैजना गेस गरौँ त यस प्रश्नको सही उत्तर के हुनसक्छ? टेलिफोन, रेडियो, एफएम, हैन, टेप रेकर्डर, ग्रामोफोन, क्यासेट आदि कुन प्रकारका शैक्षिक सामग्री हुन्? यी अडियो एड्स हुन्। अडियो एड्स भनेको श्रव्य सामग्री हुन् के, श्रव्य सामग्री हुन्, अडियो एड्स हुन्। Radio, FM, tape recorder, cassette जस्ता सामग्री यी केवल ध्वनि साउन्ड सुन्न प्रयोग चाहिँ हुन्छन्। त्यसैले यी सामग्री के हुन् त? श्रव्य सामग्री हुन्। दृश्य सामग्री भनेको भिजुअल एड्स हो कि दृश्यमा देखिने हो, सिधै चित्र, नक्सा, चार्ट, मोडेल हुन्छन् यसमा, हैन। श्रव्य दृश्य सामग्री भनेको अडियो भिजुअल एड्स हुन्छ। यसमा टेलिभिजन भयो, भिडियो, प्रोजेक्टर आदि जस्ता पर्दछन् श्रव्य दृश्य सामग्रीमा, है। Option A is right answer रहेको छ। प्रश्न नम्बर 18 हेरौँ। कम्प्युटरको सहायताले अर्को कम्प्युटरमा अनलाइनमा रहेको साथीसँग बोलेर वा लेखेर खबर आदान प्रदान गर्न सकिने प्रविधि कुन हो? Option A video chatting, option B video mail, option C video conference, option D voice mail. के होला यस प्रश्नको सही उत्तर? सबैजना गेस गर्दै कमेन्ट गरौँ है, सबैजना गेस गर्दै कमेन्ट गरौँ यस प्रश्नको सही उत्तर के हुनसक्छ। प्रश्न एकदम सजिलो छ, हैन, मिठो पनि छ। टेलिभिजन, चलचित्र, भिडियो के भनेको छ हामीलाई, हैन? यी जुन सामग्रीहरू हुन्छन् कुन किसिमका शैक्षिक यी प्रविधि हुन् भनेको छ। कम्प्युटरको सहायताले अर्को कम्प्युटरमा अनलाइनमा रहेको साथीसँग बोलेर वा लेखेर खबर आदान प्रदान गर्न सकिने प्रविधि कुन हो भनेको छ। कुन होला? यस प्रश्नको सही उत्तर के रहेको छ त? भिडियो कन्फरेन्स हो। भिडियो कन्फरेन्स हो, हैन। इन्टरनेट प्रयोग गरेर टाढा भएका धेरै व्यक्तिहरूले बोलेर वा लेखेर तत्काल भनेको रियल टाइम भनेको अहिलेको समयमा बैठक वा छलफल गर्ने विधि प्रविधि हो हैन। कम्प्युटर वा मोबाइल मार्फत साथीसँग बोल्न लेख्न मिल्ने हुन्छ। सबैभन्दा उचित उत्तर भिडियो कन्फरेन्स यस प्रश्नको राइट एन्सर रहेको छ। ल प्रश्न नम्बर 19 मा जाउँ। Which of the following is a social network भनेको छ कि social network. Which of the following is a social network भनेको अप्सन एमा रहेको छ। भन्न खोजेको के छ, तलको मध्ये कुन सामाजिक सञ्जाल सोसल नेटवर्क हो भन्ने सोधिएको छ। अप्सन एमा रहेको छ Amazon.com हैन, अप्सन बीमा रहेको छ इबे, अप्सन सीमा रहेको छ gmail.com, option डीमा रहेको छ ट्विटर। कुन होला सोसल नेटवर्क भनेको? तलको मध्ये कुन सामाजिक सञ्जाल हो भनेको छ, कुन होला? यो ट्विटर सामाजिक सञ्जाल हो हैन। बाँकी के हुन् त? वेबसाइटहरू हुन्, वेबसाइटहरू हुन्, सामाजिक सञ्जाल होइनन् है। वेबसाइटहरू हुन्, सामाजिक सञ्जाल होइनन्। त्यसैले option D is right answer रहेको छ। ट्विटर सामाजिक सञ्जाल हो हैन। मानिसलाई आपसमा जोड्ने, विचार खबरहरू साझा गर्ने प्लेटफर्म भएकोले यो सामाजिक सञ्जाल हो। ल प्रश्न नम्बर 22 मा जाउँ। प्रश्न नम्बर 22 मा के भनेको छ? The statement, the study हैन, डिजाइन, डेभलपमेन्ट, इम्प्लिमेन्टेसन भनेको छ, इम्प्लिमेन्टेसन भनेको छ, सपोर्ट और म्यानेजमेन्ट हैन, support or management of computer based information system, particularly software application and computer hardware refers to भनेको छ। भनेको उपरोक्त तलको मध्ये जुन वाक्यहरू दिएको छ त्यो विषय क्षेत्रलाई के जनाउँछ भनेर प्रश्न सोधिएको छ हामीलाई हैन। ल अप्सनमा हेरौँ अब। इन्फर्मेसन टेक्नोलोजी भनेको छ अप्सन एमा। अप्सन बीमा रहेको छ इन्फर्मेसन एन्ड कोलाबोरेटिभ टेक्नोलोजी भनेको छ। अप्सन सीमा रहेको छ इन्फर्मेसन एन्ड डाटा टेक्नोलोजी भनेको छ। अप्सन डीमा रहेको छ आर्टिफिसियल इन्टेलिजेन्स भनेको छ। के हुन सक्छ यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना। के हुन सक्छ यस प्रश्नको राइट एन्सर? कमेन्ट गर्दै जाउँ सबैजना है। कम्प्युटर प्रणालीमा आधारित सूचना प्रणालीको अध्ययन, डिजाइन, विकास, कार्यान्वयन हैन, व्यवस्थापन, समर्थन वा व्यवस्थापन, विशेष गरेर सफ्टवेयर एप्लिकेसन र हार्डवेयरलाई के भनिन्छ भनेर सोधिएको छ। के भनिन्छ होला भनिएको छ। के भनिन्छ त? इन्फर्मेसन टेक्नोलोजी भनिन्छ। Option A is right answer रहेको छ। इन्फर्मेसन टेक्नोलोजी भनिन्छ। के भनिँदो रहेछ त? इन्फर्मेसन टेक्नोलोजी भनेर भनिँदो रहेछ कि है। कम्प्युटर प्रणाली, सफ्टवेयर, हार्डवेयर लगायतको अध्ययन, विकास, व्यवस्थापन सबै आइसिटी अन्तर्गत पर्दैनन्, यी IT शब्द हो, त्यसैले इन्फर्मेसन टेक्नोलोजी हुन्छ। ल प्रश्न नम्बर 23 हेरौँ। Which of the following is not open source software भनेको छ। सोर्स सफ्टवेयर भनेको तलको मध्ये कुन सफ्टवेयर ओपन सोर्स होइन भन्न सोधिएको हो कि? कुन होइन त? तलको मध्ये कुन सफ्टवेयर ओपन सोर्स सफ्टवेयर होइन? अप्सन एमा रहेको छ इन्टरनेट एक्सप्लोरर, अप्सन बीमा रहेको छ फेडोरा लिनक्स भनेको छ, अप्सन सीमा रहेको छ ओपन अफिस, अप्सन डीमा रहेको छ अपाचे सर्भर भनेको चाहिँ HTTP हो यो। के हुनसक्छ यस प्रश्नको सही उत्तर? तलको मध्ये कुन सफ्टवेयर ओपन सोर्स होइन? कुन होइन त? ओपन अफिस होइन, ओपन अफिस चाहिँ होइन, होइन ओपन अफिस होइन। यो डकुमेन्ट, स्प्रेडसिट, प्रेजेन्टेसन सफ्टवेयर यो पहिले ओपन सोर्स थियो, तर हाल के रहेको छ त? यो अपाचे ओपन अफिसमा परिवर्तनपछि हैन समुदायका कारण के संस्करणमा के गरिएको छ? पूर्णतया ओपन सोर्स छैन भन्ने बुझिन्छ है। त्यसैले यस प्रश्नको सही आन्सर के छ त? ओपन अफिस रहेको छ। यस प्रश्नको राइट एन्सर ओपन अफिस रहेको छ। ल, प्रश्न नम्बर 24 मा जाउँ। प्रश्न नम्बर 24 को which of the following is an open source software भनेको छ MS Word, Windows, Mozilla Firefox हैन। अप्सन डीमा रहेको छ अक्रोब्याट रिडर रहेको छ। भनेको यो PDF पढ्ने सफ्टवेयर अक्रोब्याट रिडर भनेको। के हुनसक्छ यस प्रश्नको सही उत्तर? तलको मध्ये कुन सफ्टवेयर ओपन सोर्स हो भनेको छ। कुन सफ्टवेयर ओपन सोर्स हो? हामीले 23मा कुन होइन भनेर पढ्यौँ, प्रश्न नम्बर 24मा कुन हो भनेर पढ्दैछौँ है। त्यसरी बुझ्नु होला, त्यहाँ केही कन्फ्युज हुनुभएको छ? कन्फ्युज चाहिँ नहुनु होला। त्यहाँ हामीले कुन ओपन सोर्स सफ्टवेयर होइन भनेर पढेका थियौँ, कुन ओपन सोर्स सफ्टवेयर हो भनेको छ। यो भनेको मोजिला फायरफक्स चाहिँ हो। मोजिला फायरफक्स चाहिँ ओपन सोर्स सफ्टवेयर हो। यो पुरो ओपन सोर्स सफ्टवेयर हो। स्रोत कोड सबैले हेर्ने र परिवर्तन गर्न सकिन्छ है। ल, प्रश्न नम्बर अर्को 25 मा जाउँ। प्रश्न नम्बर 25 रहेको छ which of the following is an instant messaging application भनेको छ। तलको मध्ये कुन सफ्टवेयर तत्काल सन्देश पठाउने एप्लिकेसन हो? अप्सन एमा वाट्सएप, अप्सन बीमा गुगल टक, अप्सन सीमा भाइबर, अप्सन डीमा अल अफ the above भनेको छ। तत्काल मध्ये सफ्टवेयर, तलको मध्ये कुन सफ्टवेयर तत्काल सन्देश पठाउने एप्लिकेसन हो भनेको छ कि कुन होला तत्काल सन्देश पठाउने? तत्काल सन्देश पठाउने सफ्टवेयर यी माथिका सबै हुन् है, अल अफ the above. यी सबैबाट तत्काल म्यासेज गर्न सकिन्छ, सबैबाट म्यासेज गर्न सकिन्छ। ल, प्रश्न नम्बर 26 हेरौँ। प्रश्न नम्बर 26 मा जाउँ हामी। An approach to education that combines online education materials and opportunities for interaction भनेको छ online with traditional place based classroom methods is called भनेको छ। शिक्षामा अनलाइन सामग्री र अन्तर्क्रियालाई परम्परागत कक्षा शिक्षासँग मिलाएर प्रयोग गर्ने तरिकालाई के भनिन्छ भनेको छ कि अप्सनमा रहेको छ ई डिस्ट्यान्ट लर्निङ भनेको छ, अप्सन बीमा रहेको छ ई लर्निङ, अप्सन सीमा रहेको छ कग्निटिभ लर्निङ भनेको छ, अप्सन डीमा रहेको छ हाइब्रिड लर्निङ भनेको छ। कग्निटिभ हो है, अप्सन सीमा कग्निटिभ लर्निङ भनेको छ। के हुनसक्छ यस प्रश्नको सही उत्तर? शिक्षामा अनलाइन सामग्री र अन्तर्क्रियालाई परम्परागत कक्षा शिक्षणसँग मिलाएर प्रयोग गर्ने तरिकालाई के भनिन्छ भनेको छ। के भनिन्छ होला? यो ई डिस्ट्यान्ट लर्निङ भनेको टाढाबाट अनलाइन गर्ने शिक्षण हो यो पद्धति हैन, टाढाबाट शिक्षा दिने तरिका हो। यहाँ परम्परागत कक्षासँग मिलाएको छैन। ई लर्निङ भनेको यो अनलाइन शिक्षा हो। त्यसभन्दा पछि कग्निटिभ लर्निङ भनेको छ, यो मानसिक प्रक्रियामा आधारित सिकाइ हो, यो अध्ययन गर्ने तरिका हो, अनलाइन कक्षा संयोजनसँग सम्बन्धित छैन यसको पनि। हाइब्रिड लर्निङ भनेको छ यो मिश्रित शिक्षण भनेको कि यो भनेको अनलाइन सामग्री र परम्परा, यो हामीलाई के भनेको छ त परम्परागत कुरा गरेको छ, कक्षा शिक्षण दुवैलाई मिलाएर गर्ने शिक्षणलाई यो हाइब्रिड लर्निङ भनिँदो रहेछ। के भनिँदो रहेछ त? हाइब्रिड लर्निङ भनिन्छ है। अनलाइन सामग्री र परम्परागत कक्षा शिक्षण दुवैलाई मिलाएर गरिने शिक्षण विधिलाई हाइब्रिड लर्निङ भनिन्छ। ल, प्रश्न नम्बर 27 हेरौँ। प्रश्न नम्बर 27 मा रहेको छ which of the following is not a web browser भनेको छ। तलको मध्ये कुन वेब ब्राउजर होइन भनेको छ। कुन होइन वेब ब्राउजर? इन्टरनेट एक्सप्लोरर होइन कि, मोजिला फायरफक्स होइन कि, हैन, गुगल क्रोम होइन कि, याहु होइन, कुन होइन? कुन होइन होला यस प्रश्नको सही उत्तर? याहु चाहिँ होइन, याहु होइन। हामीलाई के भनेको छ प्रश्नमा? तलको मध्ये कुन वेब ब्राउजर होइन भनेको छ। अरू सबै वेब ब्राउजर हुन् माथिका तिनवटै, याहु चाहिँ होइन। यो वेब पोर्टल र सर्च इन्जिन चाहिँ हो, वेब ब्राउजर चाहिँ होइन है याहु। प्रश्न नम्बर 28 हेरौँ। यो information and communication technology in school provide an opportunity to teachers to transform their practices by providing them भनेको छ। भनेको विद्यालयमा सूचना तथा सञ्चार प्रविधि आइसिटी शिक्षकहरूलाई शिक्षा प्रणाली सुधार्न, सिकाइ विधि प्रभावकारी बनाउन र अन्तर्क्रियात्मक सामग्री प्रयोग गर्ने अवसर दिन्छ भनेको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ इम्प्रुभड एजुकेसन कन्टेन्ट भनिएको छ। अप्सन बीमा effective teaching and learning method भनिएको छ हैन। Option C interactive educational materials भनिएको छ। अप्सन डीमा अल अफ the above भनिएको छ। के हुनसक्छ यस प्रश्नको सही उत्तर? Information and communication technology in school provide an opportunity to teachers to transform their practices by providing them भनेको छ कि विद्यालयमा सूचना तथा सञ्चार प्रविधि आइसिटी शिक्षकहरूलाई शिक्षा प्रणाली सुधार्न, सिकाइ विधि प्रभावकारी बनाउन र अन्तर्क्रियात्मक सामग्री प्रयोग गर्ने अवसर दिन्छ भनेको यो अल अफ the above नै हो, माथिको सबै नै हो, सबै मेटेरियल नै हो हैन। यो अन्तर्क्रियात्मक शैक्षिक सामग्रीले पनि प्रयोग गर्न सक्छन् है। त्यसभन्दा पछि यो इन्टरेक्टिभ एजुकेसन मटेरियल भनिएको छ, यो अन्तर्क्रियात्मक शैक्षिक सामग्री भइहाल्यो। Effective teaching and learning method भनेको प्रभावकारी शिक्षा सिकाइ विधि भइहाल्यो। इम्प्रुभड एजुकेसनल कन्टेन्ट भनेको यो गुणस्तरीय र सुधारिएको शैक्षिक सामग्री, यी सबै सामग्रीहरू प्रदान गर्न सक्छ भनिएको छ। ल, प्रश्न नम्बर 29 हेरौँ। प्रश्न नम्बर 29 मा भनिएको छ Which one of the following is not a web browser भनेको छ। तलको मध्ये कुन वेब ब्राउजर होइन भने, तलको मध्ये कुन वेब ब्राउजर होइन? फायरफक्स, फेसबुक, क्रोम, त्यसभन्दा सफारी भनिएको छ। कुन होइन web browser? Facebook web browser होइन, अरू सबै वेब ब्राउजर हुने। फेसबुक होइन, फेसबुक वेब ब्राउजर होइन, यो सामाजिक सञ्जाल प्लेटफर्म हो, वेब ब्राउजर चाहिँ होइन, अरू सबै वेब ब्राउजर हुन् है। ल प्रश्न नम्बर 30 हेरौँ। The purpose of using ICT in education is to भनेको छ। शिक्षामा आइसिटी सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्ने उद्देश्य के हो भनेको छ। अप्सन एमा रहेको छ यो एट्र्याक्ट स्टुडेन्ट्स भनेको छ, अप्सन विद्यार्थीलाई आकर्षित गर्नु भनेको। अप्सन बीमा भनेको छ मेक टिचिङ लर्निङ इन्ट्रेस्टिङ भनेको, यो सिकाइ शिक्षणलाई रोचक बनाउनु होइन। अप्टिमाइज लर्निङ आउटकम्स भनेको छ, यो सिकाइ परिणामलाई अधिकतम बनाउनु हो। अल अफ the above भनिएको छ, यो अल अफ the above के हुनसक्छ यस प्रश्नको सही उत्तर? अप्टिमाइज लर्निङ आउटकम्स हो, अप्टिमाइज लर्निङ आउटकम हो होइन, आउटकम्स हो। यो सिकाइ प्रणालीमा अधिकतम बनाउनु हो। आइसिटी प्रयोगको मुख्य उद्देश्य भनेको विद्यार्थीको सिकाइ जुन लर्निङ आउटकम चाहिँ सुधार गर्नु हो क्या। ल प्रश्न नम्बर 31 हेरौँ। वेबिनार भनेको के हो भनेको छ। सभाहलमा गर्ने सेमिनार, इन्टरनेटको माध्यमबाट गर्ने सेमिनार, वेब सहभागी हुने कार्य, माथिका कुनै पनि होइन। वेबिनार भनेको के हो? वेबिनार भनेको इन्टरनेटको माध्यमबाट गर्ने सेमिनार हो हैन। यो भनेको इन्टरनेटको माध्यमबाट गर्ने seminar. Option B is right answer रहेको छ। अन्तर्क्रियात्मक सेमिनार हो जुन इन्टरनेट मार्फत गरिन्छ यो। ल अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 32 मा हेरौँ। विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलको मध्ये कुन हो? युट्युब, भाइबर, मेसेन्जर, वाट्सएप। विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलको मध्ये कुन हो? युट्युब, भाइबर, मेसेन्जर, वाट्सएप कुन होला? युट्युबमा समूह बनाएर अन्तर्क्रिया गर्न सकिँदैन, केवल भिडियो हेर्ने र कमेन्ट गर्न सकिन्छ युट्युबमा हैन। भाइबरमा विद्यार्थी समूह बनाउन र च्याट गर्न सकिन्छ। मेसेन्जरमा पनि समूह बनाएर अन्तर्क्रिया गर्न सकिन्छ। वाट्सएपमा पनि विद्यार्थी समूह बनाएर अन्तर्क्रिया गर्न सकिन्छ। तर समूह बनाउन नमिल्ने भनेको कुन हो त? युट्युब हो, अरू सबैमा मिल्दछ हैन। यो सबैमा मिल्छ, युट्युबमा मिल्दैन। Option A is right answer. प्रश्न नम्बर 33 हेरौँ। Use of audiovisual aids in teaching helps to भनिएको छ। शिक्षणमा अडियो भिजुअल साधनहरूको प्रयोगले के मद्दत पुर्याउँछ भनेको छ। हामीलाई भनेको छ इन्हान्स लर्निङ आउटकम्स भनेको छ, यो सिकाइ परिणाम सुधार गर्नु भनेको यसको अर्थ। अनि फेसिलिटेट इफेक्टिभ असेसमेन्ट भनेको छ कि यो भनेको मूल्याङ्कन प्रक्रिया सजिलो बनाउनु हैन। अप्सन सीमा रहेको छ provide relief to the teacher भनेको छ, शिक्षकलाई सजिलो बनाउनु। अप्सन डीमा रहेको छ provide a diversion to the learner भनेको प्रोभाइड यो विद्यार्थीको ध्यान आकर्षण गर्न रमाइलो विधि मार्फत सिकाइमा रुचि जगाउने भनेको हो। अब यसको सही उत्तर नै यही नै हुन्छ, Option D is right answer नै हुन्छ। Option D is right answer नै हुन्छ। अडियो भिजुअल साधनले विद्यार्थीको ध्यान आकर्षित गरी हैन सिकाइ रमाइलो बनाउने यो प्रमुख यसले चाहिँ के गर्छ त भूमिका खेल्छ, मद्दत गर्छ है। ल प्रश्न नम्बर 34, प्रश्न नम्बर 34 हेरौँ। Which of the following is a learning management system भनेको छ। Microsoft Word, Microsoft Teams, Adobe अप्सन सीमा रहेको छ एडोब एक्रोब्याट रहेको छ। अप्सन डीमा रहेको छ मोडल भनेको छ। यो एडोब एक्रोब्याट भनेको छ नि, यो पिडिएफ फाइल पढ्ने र सम्पादन गर्ने सफ्टवेयर चाहिँ हो, यो एलएमएस चाहिँ होइन, होइन। एलएमएस भनेको लर्निङ म्यानेजमेन्ट सिस्टम चाहिँ होइन। यो माइक्रोसफ्ट टिम्स भनेको चाहिँ यो अनलाइन मिटिङ र समन्वयको चाहिँ सफ्टवेयर हो, एलएमएस जस्तो होइन। यो माइक्रोसफ्ट वर्ड पनि एलएमएस जस्तो होइन, तर मोडुल चाहिँ एलएमएस हो कि यो मोडुल भनेको, यो मोडुलको कुरा गरेको छ नि, एलएमएस चाहिँ हो। यो ओपन सोर्स जसले शिक्षक र विद्यार्थीलाई अनलाइन पाठ्यक्रम व्यवस्थापन गर्न, सामग्री साझा गर्न, मूल्याङ्कन र अन्तर्क्रिया गर्न यसले के गर्दछ, सहयोग गर्छ मोडुलले। ल प्रश्न नम्बर 37 हेरौँ। प्रश्न नम्बर 37 मा भनिएको छ, which of the following terms best describes a weblog of teachers thoughts, ideas and experiences भनेको छ। शिक्षकका विचार, अनुभव र आइडियाहरू राखिने अनलाइन डायरी वा वेब ब्लगलाई कुन शब्दले सबैभन्दा राम्रो वर्णन गर्छ भनेको। इन्फोग्राफिक्स, ब्लग, वेबसाइट भनेको छ। अप्सन डीमा रहेको छ सोसल मिडिया। के हुनसक्छ यस प्रश्नको सही उत्तर? शिक्षकका विचार, अनुभव र आइडियाहरू राखिने अनलाइन डायरी वा वेब ब्लगलाई कुन शब्दले सबैभन्दा राम्रो वर्णन गर्छ भनेको के? इन्फोग्राफिक्सले हो कि होइन, ब्लगले हो कि वेबसाइटले हो कि सोसल मिडिया हो? यस प्रश्नको सही उत्तर रहेको छ ब्लग हो, होइन। वेबमा राख्ने व्यक्तिगत लेख वा डायरी भनेको कि शिक्षकले आफ्नो विचार, अनुभव, शैक्षिक गतिविधि आदि लेख्ने के हो त एउटा अनलाइन प्लेटफर्मलाई ब्लग भनिन्छ। यसरी बुझौँ। ल प्रश्न नम्बर 38 हेरौँ। Information a combination of graphics, text, sound, video and animation is called भनेको छ। यस भनेको ग्राफिक्स, पाठ, ध्वनि, भिडियो र एनिमेसनको मिश्रणलाई के भनिन्छ भनेको। अप्सन एमा रहेको छ मल्टी प्रोग्राम भनेको छ, अप्सन बीमा रहेको छ मल्टी फ्यासेट भनेको, छ, अप्सन सीमा रहेको छ मल्टिमिडिया, होइन, अप्सन डी रहेको छ मल्टी प्रोसेस भनेको छ। के हुनसक्छ यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना। ग्राफिक्स, यो ग्राफिक्स के अरे ग्राफिक्स, पाठ, ध्वनि, भिडियो र एनिमेसनको मिश्रणलाई के भनिन्छ भनेको के भनिन्छ होला? गेस गर्नु सबैजनाले, कमेन्ट पनि गरौँ, गेस गरेर मात्र भएन, कमेन्ट पनि गर्न नछुटाउँ, होइन। सही उत्तर नै option C is right answer, multimedia. Multi program, multi process computer प्रणालीसँग सम्बन्धित छ, मल्टिमिडिया होइन, मल्टिमिडिया होइन। यसको भनेको मल्टिमिडियाको भनेको यो बहुमाध्यम भनिन्छ जसलाई, अर्थात् तपाईँको ग्राफिक्स, टेक्स्ट, ध्वनि, भिडियो र एनिमेसनको संयोजन हो कि मल्टिमिडिया, यसरी बुझौँ। ल प्रश्न नम्बर 39 हेरौँ। What types of software is used by teachers for organizing and managing course materials भनेको छ। शिक्षकहरूले पाठ्यक्रम सामग्री व्यवस्थित र व्यवस्थापन गर्न प्रयोग गर्ने सफ्टवेयर कुन हो भनेको। अप्सन एमा रहेको छ लर्निङ म्यानेजमेन्ट सिस्टम, अप्सन बीमा email client, option C video editing software, option D social media platform. के हो यस प्रश्नको सही उत्तर? शिक्षकहरूले पाठ्यक्रम सामग्री व्यवस्थित र व्यवस्थापन गर्ने प्रयोग गर्ने सफ्टवेयर कुन हो भनेको छ। यो प्रयोग गर्ने सफ्टवेयर भनेको त लर्निङ म्यानेजमेन्ट सिस्टम नै हो, लर्निङ म्यानेजमेन्ट सिस्टम नै हो यो व्यवस्थापन गर्ने सफ्टवेयर भनेको। यसले सिकाइ सामग्री व्यवस्थित व्यवस्थापन गर्न प्रयोग हुने सफ्टवेयर हो यो। एलएमएस जस्तै मोडेल, गुगल क्लासरुम आदि शिक्षकहरूले पाठ्यक्रम सामग्री मूल्याङ्कन हैन, विद्यार्थी गतिविधि व्यवस्थापन गर्न यसले चाहिँ प्रयोग गर्छन् यसको। ल